नमस्कार, चर्काचर्कीमा यहाँलाई हार्दिक स्वागत छ। म मदन खाती। आजको चर्काचर्कीमा हामी गुठी विधेयक सम्बन्धी विषयमा चर्चा गर्दैछौँ। गुठी विधेयक यति बेला सडकदेखि संसदसम्म सबैको चासो चर्चाको विषय मात्र छैन, यो बहस र विवादको केन्द्रबिन्दु पनि बनिराखेको छ। गुठी विधेयक आउँदै गर्दाखेरि पहिले गुठी समर्थकहरू, गुठियारहरू सडकमा ओर्लिएको अवस्था थियो। यति बेला प्रमुख प्रतिपक्ष दल पनि गुठियारहरूको समर्थनमा यति बेला सडकमै सरकारको विरुद्धमा आलोचनामा उत्रिराखेको छ। खास गरी यो विषयमा आज हामी केन्द्रित रहेर संवाद गर्दैछौँ र यो विषयमा संवाद गर्नको लागि हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ। नेकपाको सांसद हुनुहुन्छ नारद मुनि राणा, यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
त्यसै गरी हामीसँग हुनुहुन्छ गुठी संरक्षण अभियन्ता कृष्ण गोपाल भाइ, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार।
म सुरुवात कृष्णजीबाट गर्न चाहेँ। अब यहाँहरूको आन्दोलन निकै बेर भइसकेको छ होइन, लगभग झन् झनै हप्ताभन्दा बढी भइसक्यो चलेको, अहिलेसम्म पनि खासै परिवर्तनको गुन्जाइस नपाएर तपाईँहरू चाहिँ आन्दोलनमै रहनुभयो अथवा सरकारले त यो विषयमा चाहिँ आवश्यक पुनरावलोकन पनि गर्न सक्ने भन्ने कोडबाट पनि केही मन्त्रीहरूबाट, केही नेताहरूबाट कुरा आइराखेको छ, तर यहाँहरू अहिले पनि सडकमा हुनुहुन्छ, आन्दोलन हुनुहुन्छ, किन विश्वास नलाग्यो?
फर्स्ट अफ अल त्यो विधेयक किन ल्याइयो त्यो कुरा जान्नुपर्छ होइन। भने मतलब त्यो यो स्थानीय फेडरल डेमोक्रेटिक देशमा स्थानीयको अधिकार के हो, प्रदेशको अधिकार के हो, केन्द्रको अधिकार के हो, त्यो बुझ्नुपर्छ होइन।
गुठी आफैमा गलत ठाउँबाट आयो भन्ने हो।
मलाई त त्यस्तै लाग्छ, किनभने केन्द्रले हस्तक्षेप गर्न मिल्छ, जनतालाई कुनै वार्तालाप नगरिकन गणतन्त्र जस्तो देशमा एकै तालमा पोलिसीहरू लाद्न मिल्छ? मिल्दैन नि। यो त एकदम सेन्सिटिभ इस्युजहरू हो नि। तर त्यो विधेयक हेर्दाखेरि त मलाई त यस्तो विधेयक लाग्यो, यो नेवाको नरसंहार गर्ने विधेयक जस्तो लाग्यो। एभ्री त्यो मौलिक अधिकार हाम्रो कन्स्टिट्युसनमा एभ्री मौलिक अधिकारसँग बाझिएको छ। कस्तो तरिकाले सोचेर ल्याएको होला। तर थारूको विषयमा बोल्नुपर्दा मलाई त थाहा छैन है। हाम्रो गुठी भनेको चिज एउटा ल्यान्ड मात्र होइन, एउटा सभ्यता हो। त्यो सभ्यताले वर्ल्ड हेरिटेज जस्तो बनाइसक्यो। यो पहिला मान्छेले गुठीलाई बुझेन, नेवाभित्रको गुठी के हो, थारूभित्रको गुठी के हो, त्यो दुइटैलाई एक ठाउँमा ल्याउनु हुन्छ कि हुँदैन, मर्ज गर्नु हुन्छ कि हुँदैन, पहिला सोध्नु पर्ने होइन। त्यो केही नगरिकन, त्यो स्थानीय निकायको मान्छेलाई केही नभनिकन एकै तालमा यस्तो विधेयक ल्याउनु भनेको एकदम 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 दुःखपूर्ण।
यहाँहरूको जस्तो यहाँले भन्नुभयो नि नेवाको नरसंहार गर्नकै लागि ल्याइया जस्तो लाग्यो भनेर, तर जुन विधेयक आएको छ, जुन प्रस्तावित विधेयक छ, त्यसमा यहाँहरूको असन्तुष्टि कहाँ कहाँनिर, कुन कुन ठाउँमा चाहिँ त्यहाँ राखेको प्रावधानले यहाँहरूको चाहिँ त्यो सभ्यतामाथि अथवा संस्कृतिमाथि, मौलिकतामाथि चाहिँ आक्रमण गर्छ, कहाँ कहाँनिरबाट तपाईँहरूलाई त्यस्तो लाग्यो?
फर्स्ट अफ अल यो विधेयक छ नि तानाशाही सरकारको ले बनाएको गुठी संस्थानको फुटिङमा बनाएको छ होइन। गणतन्त्रमा त तानाशाही त्यो गुठी संस्थान जस्तो त्यो इन्स्टिट्युसनबाट लादिएको त्यो मा बनाउने होइन नि। त्यो गणतन्त्रमा त every human matters, every voice matters होइन। गणतन्त्रमा त हरेक व्यक्तिको केही गर्नुपर्दा त्यसको भोइस के छ त्यो सोध्नु पर्ने नि। तर यस्तो देखिएन। तर एभ्री पोइन्ट मैले होइन सरस्वती पढेको थिएँ, एभ्री पोइन्ट त्यो विधेयकको एभ्री पोइन्ट हाम्रो मौलिक अधिकारसँग बाँचिएको छ। यो मौलिक अधिकारसँग मात्र इन्टरनेसनल ILO 169 को हरेक पोइन्टमा बाँचिएको छ। सिभिल एन्ड पोलिटिकल राइट्स कन्भेन्सनमा हरेक पोइन्टमा बाँचिएको छ।
यो विषयमा अझै विस्तृत म तपाईँसँग कहाँ कहाँनिर कसरी भन्ने कुरामा यहाँले अगाडि संविधान पनि लिएर बस्नु भएको छ, त्यो विषयमा एकछिनपछि आउनेछु। नारायणजी, उहाँले भन्नुभयो नि सरकारले छलफल नै गर्दैन, संवाद नै गर्दैन, 81 विधेयक संसदमा दर्ता गर्छ, त्यस कारणले गर्दाखेरि एकपछि अर्को गर्दै विधेयकहरू विवादित बनिराखेको छ र पछिल्लो गुठी सम्बन्धी विधेयक पनि यहाँहरूले चाहिँ यो गुठियारहरूको अधिकारलाई समाप्त गर्दै उहाँले भन्नुभयो नेवाहरूको नरसंहार गर्नकै लागि ल्याइया जस्तो छ, के हो यथार्थ?
सर्वप्रथम म उहाँलाई स्पष्ट पार्न चाहन्छु। मलाई लाग्छ उहाँले यो गुठी सम्बन्धी कानुनलाई एकीकरण गर्न बनेको विधेयक 2075 जुन टेबल भएको छ, अहिले राष्ट्रिय सभाबाट टेबल भएर हाम्रो हातमा आएको छ। टेबल मात्रै भएको छ, अहिले छलफल र अन्य धेरै विषयवस्तुहरू अगाडि बढाएको छैन। र यसको ग्राउन्ड ग्राउन्ड, यो संशोधनको ग्राउन्ड कहाँबाट उठ्यो भन्दाखेरि नेपालको केही संशोधन गर्ने ऐन जो नेपालको संविधान कानुन अनुसार हामीले परिमार्जन गर्नुपर्ने अति आवश्यक कानुनहरू हामीले तपाईँको फागुन 3 गतेभित्र हामी निर्माण गरिसक्यौँ। त्यो बाध्यता थियो, संवैधानिक बाध्यता थियो। र अहिले के हो भन्दाखेरि समय सापेक्ष जसरी हामीले हरेक कानुनलाई संशोधन गर्दै ल्यायौँ, संविधान तह संविधानको भावना र मर्मअनुसार संशोधन गऱ्यौँ र सोही मुताबिक अहिले गुठी सम्बन्धी कानुनलाई पनि संशोधन गर्नु अहिले वाञ्छनीय भएकोले यो विधेयक अहिले आएको छ। तर उहाँले जसरी भने जस्तै मैले पनि अध्ययन गरेँ, मैले 2 राउन्ड यो विधेयकलाई अध्ययन गरेको छु र नेवा कुनै समुदाय विशेषलाई लक्षित गरेर त्यसको नरसंहार गर्ने गरी कहीँ पनि एउटा शब्द पनि मैले पाएको छैन। यद्यपि उहाँहरूलाई अब कसरी व्याख्या गर्नुभएको छ, यद्यपि कहीँ भाषाको त्रुटिहरू कहीँ सच्याउनु पर्ने अथवा त्यस्तो रहेको हुनसक्छ, ती छलफलका विषय हुन सक्छन्। अब छलफलको लागि टेबल मात्रै भएको छ। अब टेबल हुन्छ, त्यसपछि सैद्धान्तिक छलफल हुन्छ, समितिमा जान्छ, त्यसपछि पूर्णता पाउँछ अनि निर्णायक हुन्छ र यसमा अहिले ठाउँ छ। यदि उहाँहरूको भावनामा कहीँ ठेस पुगेको देखिएको छ भने, देखिन्छ भने धारा बुँदा कुनै पनि नेपाली नागरिक, यो एउटा नेवा समुदायको कुरा होइन, म पनि एउटा नेपाली नागरिक भएको नाताले गुठी भनेको यो समग्र गुठी, यसमा राजगुठीका कुरा छन्, यसमा व्यक्तिगत गुठीका कुरा छन्, सार्वजनिक गुठीका कुराहरू छन् र अन्य नेपालमा जति प्रकारका गुठीहरू छन् सबैलाई समय सापेक्ष यसलाई परिमार्जन संशोधन गर्दै सञ्चालन व्यवस्थापनमा एकीकरण गर्नको लागि यो विधेयक आएको छ। र यदि यो विधेयकले कहीँ न कहीँ, म पनि एउटा समुदायको मान्छे हो, कुनै समुदाय विशेषलाई लक्षित गरेर अथवा त्यस्तो आएको छ भने ती विषयहरूमा हामी छलफल गरेर, व्यापक छलफल गरेर ती कुराहरू संशोधन गर्न सकिन्छ।
कृष्ण गोपालजी, उहाँले जुन कुरा उठाउनुभयो कतै न कतै संवादको प्रक्रियाबाटै अथवा सरकारले महसुस गर्यो कि गुठीको जग्गाको सन्दर्भमा चाहिँ जसरी त्यहाँ चाहिँ बदमासी भइराखेका कुरा भन्ने पनि कुरा आइराखेको छ, त्यसलाई चाहिँ नियन्त्रण गर्नको लागि, नियमन गर्नको लागि 2021 विक्रम सम्वत स्थापना भएको जुन गुठी संस्थान छ त्यो निकायले चाहिँ नभइसकेपछि अब एउटा प्राधिकरण गठन गर्ने, प्राधिकरण गठन हुँदै गर्दाखेरि त्यसबाट चाहिँ गुठीहरूको अधिकारलाई समाप्त गरेर फेरि कतै न कतै सरकारी अधिकारीहरू त्यहाँ नियुक्त गर्ने र त्यो मार्फत चाहिँ सञ्चालन गर्ने भन्ने कुरा छ। यहाँहरूको चाहिँ आपत्ति, यसमा आपत्ति जनाउनु पर्ने चाहिँ किन?
होइन, पहिला फर्स्ट अफ अल गुठी भनेको के हो नेवाको लागि? यो गुठीले हाम्रो संरचना, हाम्रो सभ्यतामा के रोल खेल्दैछ होइन? अनि यो सरकारले छ नि यो गुठीमा भएको विचलनहरूलाई राम्रो गर्ने भनेर भनेछ नि, यो सर होला, त्यस्ता पनि छन् होला होइन, तर तिनीहरूको छ नि त्यो स्थानीय मान्छेको परामर्श बिना कसरी त्यो विचलनलाई हटाउन सकिन्छ? स्थानीय मान्छेलाई नै जान्छ कस्तो कस्तो तरिकाको विचलनहरू आइरहेछ होइन, त्यो स्थानीय मान्छेलाई राखेर, डाइभर्स मान्छेलाई राखेर कुन कुन गुठीमा कस्तो कस्तो भइरहेछ त्यो सल्भ कसरी गर्ने हो स्थानीय मान्छेले नै राखेर? हामी त गुठीको त्यो जग्गा हडप्न पनि चाहिँदैन, हामी त गुठी चलोस्, समाजको लागि चलोस्। यो गुठी भनेको हाम्रो नेवाको मात्र होइन, सबैको हो। गुठीले चलाएको धारा सबैले पानी खाने हो, गुठीले चलाएको पार्क सबैले चलाउने हो, गुठीले चलाएको मन्दिर सबैले चलाउने हो। हामी त हाम्रो नामै नआओस्, त्यो भोगीले पनि छ नि ट्याक्स तिरोस्, त्यो सभ्यता चलाओस् होइन। तर हामीले यो भन्दैमा थारूहरूको त्यो कन्डिसन होइन।
तर आजको दिनमा यहाँले जुन उल्लेख गर्नुभयो, अहिले गुठीमा जुन जुन प्रस्तावहरू प्रस्तावित गरिएको छ, कतै न कतै गुठीसँग यहाँहरूको सभ्यता, मौलिकता, कतै न संस्कृति र त्योसँग जोडिएको जात्रा पर्वदेखि यहाँहरूले गर्ने दैनन्दिनको क्रियाकलापदेखि खास गरी जन्म हुँदाखेरि पनि मृत्यु हुँदाखेरि पनि त्यो गुठी कतै न कतै रूपमा त्योसँग आबद्ध हुने र त्यो सँगैबाट सम्बन्धित रहेर ती क्रियाकलापहरू अगाडि बढ्ने भनेर बताइन्छ। कहाँबाट चाहिँ समस्या चाहिँ कहाँनिर हुन्छ? सरकारले चाहिँ त्यो गर्न नदिने हो कि यहाँहरूलाई जात्रा गर्न नदिने हो कि यो गुठीमा त्यस्ता के प्रावधान छ जसले गर्दाखेरि चाहिँ नकारात्मक तरिकाले प्रभाव पर्छ क्या? त्यो अलिक प्रष्ट भाषामा, बुझ्ने भाषामा बताइदिनुहोस् न।
होइन। पहिला फर्स्ट अफ अल यो गुठी भनेको देखाउने यो विधेयक भनेको देखाउने डाँट हो होइन। पहिला गुठी संस्थानसँग मिलेर भू माफियाहरूले धेरै जग्गाहरू, हजारौँ हजारौँ जग्गाहरू अधिकरण गरिसके, त्यो तिनीहरूको नाममा गरिसके। त म त्यो तिनीहरूको भनौँ मतलब ठ्याक्क डाटा त दिन सक्दैन, तर छ धेरै पोलिटिकल लिडर्सहरू, धेरै भूमाफियाहरूको नाममा हजारौँ रोपनी जग्गा गइसक्यो होइन। अनि त्यो भनौँ मतलब छायादेवी कम्प्लेक्स हेर्नुहोस्, त्यो अब सप्तपाताल पोखरीको हेर्नुहोस् होइन, कति छन् होइन यस्ता होइन लुटेका, आफ्नो नाम गरेका, रैतानी गरिसकेका होइन, धेरै छन्। त्यो अब हामीले के गर्ने त अब भन्न लागेको के भने अब फेरि आयो भने त्यो गुठीमा छ नि धेरै धेरै जग्गा हुने। फर इक्जाम्पल हर्सिद्धि भवानीमा एउटा त्यो मान्छेलाई 30-30 रोपनी छ, 30-30 रोपनी छ होइन। अब तिनीहरूलाई त खुसी हुन्छन् होइन, भने मतलब 50% कि 30% कति सरकारलाई तिरेर तिनीहरूको नाममा आउँछ होइन। अब त्यो संस्कृति कसले चलाउने त होइन। अनि एउटा ज्यापुले 50% या 30% तिरेर त्यो जग्गा किन्ने शक्ति क्षमता छ र त्यो भूमि कहाँ जान्छ त? त्यही भूमाफियाले होइन, न एउटा ज्यापुको न काम छ, न सिप छ, न शिक्षा छ। त्यो मान्छेले बेच्नु बाहेक अरू गर्दै गर्दैन। जब बेचिसकेपछि यत्तिका 100 वर्ष अगाडिको त्यो संस्कृति ध्वस्त त भइहाल्छ। तिनीहरूलाई त धेरै राम्रो छ, तिनीहरूलाई त धेरै राम्रो, तिनीहरूले त गर्छ। तर मैले के भनेको भने ठिकै छ भने मतलब तपाईँले कुनै कसैको गाडी चलाउँदा तपाईँलाई आदि चाहिन्छ भन्ने त्यो जस्तो विधेयक भयो भने मतलब त्यो ब्याङ्क चलाउँदा त्यो ब्याङ्करहरूले आदि चाहिने जस्तो भयो। त्यहाँको सेयर होल्डरहरू त्यसको स्पिरिट कहाँ जान्छ? मरेर जाँदैन।
नारद मुन्जी, उहाँले जुन कुरा उठाउनुभयो कतै न कतै यो धर्ममाथि, संस्कृतिमाथि, सम्पदामाथि चाहिँ आक्रमण हो। बाहिरबाट हेर्दाखेरि चाहिँ त्यो जग्गा र त्यो जग्गालाई चाहिँ व्यवस्थित गर्ने जस्तो देखिए पनि यसको अन्तर्निहित उद्देश्य भनेको जुन गुठी एउटा मौलिकता बोकेको संस्था छ त्यसलाई चाहिँ छेदविच्छेद बनाउने उद्देश्य रूप आयो।
अब यो उहाँको बुझाइमा त्यो लाग्न सक्छ, तर यो ऐनको र विधेयकको त्यो आशय होइन। नेपालमा गुठी सम्बन्धी, गुठी संस्थान सम्बन्धी व्यवस्था 2007 सालदेखि 19 सालदेखि 21 साल हुँदै हामीले 2033 सालमा आएर यसलाई व्यवस्थित गर्नेतर्फ तत्कालीन श्री 5 को सरकार, अहिलेको नेपाल सरकारले गुठीभित्र रहेका हिजो एउटा सिस्टमबाट स्थापना भयो गुठी, एउटा निश्चित प्रयोजनको लागि, एउटा सार्वजनिक प्रयोजनको लागि अथवा यसमा निजी पनि भएको हुनाले व्यक्तिहरूले कुनै कुराबाट आफूलाई सुरक्षित र जोगाउनका लागि, अघि उहाँ हाम्रो कृष्ण गोपालजीले भन्नुभयो, वास्तवमा फरक छ, म त्यो कुरालाई स्वीकार्छु। उपत्यकाभित्र रहेका गुठी र ती उपत्यकाभन्दा बाहिर रहेका गुठीहरूमा भिन्नता छ, तर सबैलाई एउटा आँखाले हेर्नु हुँदैन, म सहमत छु। तर व्यवस्थित गर्नु पर्यो नि त, राज्य त अभिभावक हो नि त। राज्य र धेरै गुठीहरू राज्यको स्वामित्ववाला गुठीहरू छन्, जसलाई हामीले हिजो राजगुठी भन्यौँ, अहिले सार्वजनिक गुठी भन्दैछौँ। र ती गुठीहरूमा राज्यले अहिले पनि ध्यान नदिने हो भने म तपाईँहरूलाई उदाहरण दिन्छु, म पनि सम्पदा प्रेमी मान्छे हो र सम्पदाको संरक्षण गर्नुपर्छ भन्ने पक्षधरको को एउटा नागरिकको हिसाबले हेर्दाखेरि, र अहिले म चाहिँ काठमाडौँमा रहेका नेसनल र वर्ल्ड हेरिटेजमा रहेका सम्पदाको संरक्षण हुनुपर्छ, तर यो गुठीले मात्रै त्यो संरक्षण गर्न सक्छ, अरूले गर्न सक्दैन भन्ने जुन बुझाइ उहाँको छ त्यसमा अलिकति सच्याउनु पर्छ कि हामीले। म त्यो होइन, म त्यो किन भनिरहेको छु भन्दाखेरि होइन, त्यो छैन, गुठियार समाप्त हुँदैनन् होइन।
तर बाहिरबाट हेर्दाखेरि, सपाट रूपमा हेर्दाखेरि चाहिँ देखिने यो गुठियारलाई नै समाप्त गरेर होइन, उसको अधिकारलाई नै समाप्त गरेर होइन, गुठियारको अधिकार त स्वतः समाप्त हुने भनेर दफा 24मा
24ले के भनेको छ भन्दाखेरि यो ऐन प्रारम्भ भइसकेपछि जुन गुठियारहरू जुन हामीले अहिले गुठियार मोहीको हकमा है, यो ऐनले मोहीको हकमा पनि बोलेको छ, गुठियारको हकमा पनि बोलेको छ र यो गुठीलाई व्यवस्थापन र सञ्चालन गर्ने विषय पनि बोलेको छ। र गुठीभित्र विकृतिहरू छ, उहाँहरूको यहाँ छैन होला, त्यो छुट्टै पाटो हो।
के कस्तो त्यो विकृति मौलाइराखेको छ भन्ने सन्दर्भमा।
होइन, यति धेरै विकृति छ। मैले तपाईँलाई भने यो चाँगो नारायणमा अस्ति हामीले प्राकृतिक सम्पदाको अनुगमन उपसमितिको म सदस्य, हामीले यो तपाईँको उपत्यकाभित्र रहेका दरबारहरू, दरबार स्क्वायरहरू होइन, त्यसपछि तपाईँको चाँगो नारायण मन्दिर, त्यसपछि हामी पशुपतिनाथको मन्दिर लगायतका धेरै सम्पदाहरूको अनुमान गर्दै जाँदाखेरि कस्तो पायो भन्दाखेरि हिजो जुन 40 रुपियाँ अहिले पुजारीले पाउँथ्यो त्यहाँ 40 रुपियाँ, त्यो आज पनि 40 भन्दा 1 रुपियाँ पनि गुठीहरूले अगाडि दिँदैनन् र त्यसको आयस्ताको हिसाब किताब पनि राख्दैनन्। अब कमाउँछन् गुठियारहरूले, 40 रुपियाँ लेखेको छ त्यो पुजारीलाई दिन्छन्, बाँकी त्यो मठ मन्दिरको विकास संरक्षण केही पनि लाउँदैनन्, त्यसो गुठियारहरूले खान्छन्। अब यसरी गुठियारहरूले राज्यको सम्पत्ति दोहन गर्न मिल्छ?
कि त्यही विकासमा चाँगु नारायणकै उसै विकासमा लगाएको भए ठिक छ। पुजारीलाई पनि मैले एउटा उदाहरण मात्रै दिएँ, होइन
तर खास गरी गुठीको जुन प्रकार छ, राजगुठी अथवा कसैको त निजी गुठी पनि छ होइन, उनीहरूका पुर्खाहरूले दिएको कुरा, त्यसमा चाहिँ उनीहरूले चाहिँ अब उनीहरूको पुर्खाको त उनीहरूको त्यो समुदायको सम्पत्ति हो नि त, कसरी उपभोग गर्ने?
हो हो म त्यो भन्दैछु। एउटा विकृति यो भयो। अर्को अब हाम्रो तराईतिर डोटीतिर धेरैतिर मैले देखेको जो निजी गुठीका कुरा गर्दैछौँ नि, अब मालपोत, कुतपोत, जुन यो गुठीपोत भन्ने भन्छन् हामी, कुतबाली बुझाउने, अब मालपोतभन्दा कुत धेरै कम भएको हुनाले, के अरे त्यो गुठी पोत कम भएको हुनाले मान्छेले मालपोत तिर्ने डरले गुठी बनाइदिए, पारिवारिक गुठी बनाए, त्यो निजी गुठीको रूपमा हामी व्याख्या गर्छौँ। र यसरी हिजो मालपोत बढी तिर्ने डरले आज त्यो गुठी बनाउँदाखेरि त्यहाँ उनीहरूले फसेको जस्तो महसुस भए। त्यस्ता गुठीहरूको जग्गाहरू अब रैताने अहिले रैकरमा परिणत गरेर उहाँले भने जस्तै केही व्यक्तिहरू लिएको पनि मैले सुनेको छु होइन। र सार्वजनिक निजी गुठी एउटा उदेक लाग्दो र दुःख लाग्दो कुरो के छ भन्दाखेरि उहाँ एउटा अभियन्ता हुनुहुन्छ, म उहाँलाई सम्मान गर्न चाहन्छु, तर मैले जति यो गुठीसँग जोडिएका जति ठाउँहरू मैले पुगेँ, यो जुन उहाँले सम्पदा मासिँदैछ, धर्म संस्कृति मासिँदैछ भन्नुभएको छ, त्यसको म एउटा उहाँलाई निवेदन गर्न चाहन्छु। यो गुठी विधेयक अस्ति मात्रै टेबल भएको हो यही महिनामा, तर अहिले जुन जुन सम्पदा र गुठीका कुराहरू हामी गर्दैछौँ, तपाईँ त्यहाँ गएर हेर्नुहोस्, त्यहाँ गुठियाले घर बनाएको छ, भोगचलन गरेको छ र एक पैसा सुको तिर्दैन, राज्यलाई सुको तिर्दैन। अनि के हामी यही अवस्थामा रहन दिन्छौँ त? भोलि उसको छोरा होला, नाति होला, पनातिसम्म हामी यही अवस्थामा जान सक्छौँ र? त्यस कारणले यसलाई व्यवस्थित गर्न जरुरी छ। व्यवस्थित गर्ने क्रममा काहीँ शब्द भाषामा काहीँ त्यस्तो तलमाथि छ भने संशोधन गर्न सकिने भयो।
त्यस यहाँकै जुन
तर
यहाँले जुन व्याख्या गर्नुभयो त्यसकै सन्दर्भमा मैले कृष्ण गोपालजी उहाँले जुन उल्लेख गर्नुभयो नि त्यहाँ देखिएको विकृतिको सन्दर्भमा,
होइन, पहिला थारूको गुथी र नेवाको गुथी र सुन्तला र स्याउ जस्तो हो होइन, त्यसमा त्यो जनरलाइजेसन गर्नै मिल्दैन होइन। Two different thing, two different ideology, two different aims होइन। अनि अर्को कुरा त्यो चाँगु नारायणको भन्नुभयो भने त्यो चाँगु नारायणको गुथी कहिले इस्टाब्लिस गरेको? यो सरकारले दिएको हो र यो लिच्छवी कालमा सुरु गरेको। त्यहाँको अभिलेख हेर्नुहोस्, कसले राखेको, के गरेको होइन। भने मतलब म मान्छु गुथीलाई त्यो अब्युज गर्ने मान्छेहरू पनि छन्, नभएको होइनन्, तर पनि यो केन्द्र सरकारले how to say impose गर्नु मेरो विचारमा यति नराम्रो छ गणतन्त्रमा होइन। भने मतलब एउटा थारू सांसद भएर यो काठमाडौँको होइन गुथीको संरचना, प्रकार, यसको भावना, एम, मर्म थाहा
होइन उहाँ थारूभन्दा पनि एउटा सांसद हुनुहुन्छ होइन, नेपालको सांसद हुनुहुन्छ, प्रतिनिधि सभाको सांसद हुनुहुन्छ, उहाँको काम ऐन नियम बनाउने हो होइन, यो जात जातमा जानुभन्दा पनि कतै न कतै रूपमा आज देखिराखेको यहाँले भन्नुभयो नि त्यो विकृतिको कुरा औँलाइराख्नु भएको छ, त्यो विकृतिलाई व्यवस्थित गर्नुपर्ने त होला नि
होइन, थाहा हुनुभन्दा अगाडि सांसद भएर होइन होइन सांसद हुँदैमा इम्पोज गर्न मिल्दैन, कसैको आत्मसम्मानप्रति कसैले इम्पोज गर्न मिल्दैन। सांसद हुँदैमा सबै थाहा हुन्छ भन्ने हुँदैन। म थारूवानमा गएर कुनै चिजमा क्वेसन गर्दिनँ, म उहाँहरूलाई रेस्पेक्ट गर्छु, उहाँहरूको आफ्नो के छ त्यो अनुसार गर्न लगाउँछु। म यहाँको मान्छे, मेरो ठाउँ यहाँ थाहा छ नि हाम्रो गुथी कस्तो चल्छ, गुथीको महत्त्व के छ, गुथीले के गरिरहेछ होइन। एउटा दुईटा त्यस्तो हुँदैमा सबैलाई एकै बास्केटमा राखेर भन्न त मिल्दैन नि। तर यो गुथी विधेयकले नेवालाई सिद्ध्याउँछ सिद्ध्याउँछ, कुनै कुनै माइकालालले किन्नै सक्दैन जग्गा, तर थारूवान या थारूहरूलाई अर्कै हुनसक्छ। म रेस्पेक्ट गर्छु। त्यसैले सरकारले एकचोटि निहालेर काठमाडौँ बाहिरको गुथी र काठमाडौँ भित्रको गुथीलाई एक ठाउँमा नराखिकन छुट्टै छुट्टै बहस गर्न लगाउनुहोस्, रिसर्च गर्न लगाउनुहोस्, विज्ञहरूलाई राखेर के हो त यसको खास तत्त्व होइन गरेर डिफ्रेन्ट पोलिसी यो स्टेट सरकारलाई दिनुहोस् या प्रादेशिक सरकारलाई दिनुहोस्, यो केन्द्र सरकारलाई लाने चिजै होइन।
नारायणजी।
उहाँले जसरी भन्नुभयो, अब म त्यसरी होइन म त्यो उहाँको भनाइ जस्तै त म भन्न सक्दिनँ।
तर यहाँहरूले कतै न कतै त्यो
यो थारू पहाडी अथवा यस्तो गुठीहरू मैले राज्यको म एउटा होइन एकदमै प्रधानमन्त्रीज्यूको अस्ति युरोप भ्रमण आइसक्यो, के अरे फिर्ती भइसकेपछि, युरोप भ्रमणबाट प्रधानमन्त्रीज्यू फर्किसकेपछि हामी पनि चिन्तित छौँ।
होइन काठमाडौँभित्रको जुन प्रकारको एउटा सभ्यता छ नि, जुन प्रकारको मौलिकता छ, त्यसलाई चाहिँ यहाँहरूले बुझ्न सक्नु भएन कि?
मैले अघि पनि उहाँलाई भने, यदि कुनै समुदाय विशेषको, जाति विशेषको अथवा क्षेत्र विशेषको जनतालाई यो ऐनले यदि त्यस्तो उहाँहरूको अस्तित्वलाई समाप्त गर्ने किसिमबाट आएको छ भने हामी पनि त्यसको वकालत गर्न तयार छौँ।
तर उहाँले भन्नुभयो नि छ भनेर, उहाँहरूले मात्र होइन, अहिले त धेरै प्रतिपक्षदेखि खास गरी पशुपति विकास कोषको पूर्व
तयार होइन, तयार छौँ। तर यसमा होइन, तर यसमा त्यस्तो खालको त्यस्तो देखिँदैन। केही बुँदाहरू जसरी तपाईँले 24को कुरा गर्नुभयो होइन, 24, 23, 24 र 25मा त्यो लागू भयो भने स्वतः निष्क्रिय हुने जुन खालको कुराहरू छ, ती कुराहरूमा बहस गरेर सुधार्न सकिन्छ।
24, 23 र 3।
र यो विषयमा म पनि अघि पनि भने मैले भने सम्पदा संस्कृति संरक्षण प्रेमी हामी पनि हो। र यसरी जसरी जुन तरिकाले उहाँले थारू गुठी, अब तपाईँले भन्दाखेरि मैले भन्नुपर्छ थारूको गुठी छैन, प्रश्न आउनुहोस्, उहाँहरूको नेवा गुठी छ जस्तै हाम्रो गुठीहरू छैन। अलिकति यो स्वर्गद्वारी गुठीसँग केही समुदायहरू अब गुठियार त हुनसक्छ नि त, गुठियार त कुनै पनि जाति समुदायको मान्छे गुठियार हुनसक्छ, तर गुठीको विषयमा, संस्थाको विषयमा र गुठियारको विषयमा र जग्गा कमाउने मोहीहरूको विषयमा अब हामीले आज फैसला नगरे कहिले गर्छौँ त? एकचोटि राज्यले फैसला गर्नुपर्छ। जहाँसम्म अब केन्द्र सरकारले गर्न पाउने कि नपाउने, प्रदेश सरकारले गर्नुपर्ने हो कि स्थानीय तहले गर्ने हो कि भन्ने जुन क्वेसन छ त्यो छलफल गर्न सकिन्छ। अब स्थानीय
तर उहाँले अर्को उठाउनु भयो, यहाँले जुन मैयको कुरा पनि गर्नुभयो, कतै न कतै जो कमाउने छन् गुठीको जग्गाको कुरामा पनि, त्यो जग्गामा चाहिँ अहिले यहाँहरूले जुन सोचको साथमा खास गरी त्यो जसले गुठी हो त्यसकै सम्वर्धन अथवा कुनै सम्पदालाई संरक्षणको लागि त्यो दिएछ भने त्यसमा सदुपयोग होस्, बदमासी नहोस् भन्दै गर्दाखेरि, तर सरकारले चाहिँ प्राधिकरण गठन गर्ने, सरकारबाट प्राधिकरणले फेरि त्यहाँ कसरी चाहिँ त्यो गुठी सञ्चालन गर्ने भनेर त्यहाँ नियुक्त गर्ने, यो सम्पूर्ण हुँदै गर्दाखेरि अब बालुवाटारको जग्गा त बिक्री हुने देशमा चाहिँ कतै न कतै भूमाफियाको नियोजित स्वार्थलाई परिपूर्ति गर्ने उद्देश्यबाट आयो भन्ने चाहिँ तर्क निकै बलियो छ।
होइन, उहाँले शङ्का गर्नु उहाँको अधिकारको कुरा हो, होइन होइन होइन, शङ्का गर्नु उहाँको अधिकारको कुरा हो।
उहाँ होइन, अहिले जसले चाहिँ यो विधेयकको विरोध गरिराख्नु भएको छ उहाँको भनाइ चाहिँ यस्तो छ।
तर कुरो के छ भन्दाखेरि अहिले हामीले यस्तो बदमासी हुन्छन् कि भन्ने आशयबाट यसलाई व्यवस्थित गर्न खोजिएको हो। जसरी उहाँले अब 25% अथवा न्यूनतम मूल्यको 25% तिरेर जुन लिन पाउने खालको व्यवस्था जुन अहिलेको ऐनले गरिरहेछ, जुन उहाँबाट उहाँ अलिकति सशङ्कित पनि हुनुहुन्छ। यो कस्तो छ भन्दाखेरि मैले अघि पनि भने यो कुरा आउनुभन्दा अगाडि हिजो गुठी चलाउने गुठियारहरूले बस्न किन दिए, सम्पदा मास्न किन दिए, बस्नै नदिनुपर्ने हो नि। हामी सच्चा त्यसको रक्षक हो भने त्यो बस्नै नदिनुपर्ने। अब बसिसकेपछि मान्छेले के गर्छ भन्दाखेरि यो विषयमा धेरै मुद्दाहरू परेको छ। सर्वोच्च अदालतले बसेको त्यो गुठियारको नाममा गुठी जाने फैसला समेत गरेको इतिहास छ। नेपालको सर्वोच्च अदालतले गुठियारलाई जग्गा दिएको छ, तर उहाँहरूले जो त्यहाँ आबद्ध साथीहरू उहाँहरूले दिइराख्नु भएको अवस्था छैन। त मेरो कन्सर्न कहाँनिर छ भन्दाखेरि अब यो ऐन पास होला र गुठियारले जग्गा पाउला भन्नुभन्दा पनि सुरुदेखि हामीले साँच्चै हामी यो गुठीको संरक्षक हो भने यो कुराहरूलाई सुरुदेखि नै हामीले अब अहिले मैले देखेको तपाईँको गुठीमा पूजाआजा गर्ने पुजारीहरू, त्यसका संरक्षकहरू घर बनाएको छ भने उसको आजीवन भइगयो, किन त्यो त्यहाँ मोही छ, ऊ बसेको छ, उसका भोलि छोरा बस्छन्, नाति बस्छन्, पनाति बस्छन्, तर यो सोल्युसन होइन। र अर्को कुरा के छ भन्दाखेरि उहाँले जसरी अब त्यो कुरा जुन भूमाफियाको चुङ्गलमा पर्छ कि भन्ने कुराहरू त्यसो होइन। जो मान्छेले घर बनाएर बसेको छ त्यसैले नै न्यूनतम मूल्यको 25% तिरेर पाउने भन्ने अहिले ऐन यो ऐनले कल्पना गरेको मात्रै हो। तर जसरी उहाँले भन्नुभएको छ हाम्रो नेवार समुदायको धर्म संस्कृतिमाथि साँच्चै नै यो विधेयकले यदि त्यसो पार्छ भने मैले अघि पनि भने उहाँलाई त्यसको एउटा वकालत गर्ने मान्छे म पनि हुन्छु।
तर उहाँले मात्र होइन, ठिक छ,
ल राणाजी, म एउटा भन्छु
तर यो कुराले कस्तो छ भन्दाखेरि
ठिक छ, म तपाईँसँग एकछिनपछि आउँछु। कृष्णजी, तपाईँ के भन्नु?
ल हाम्रो गुठी भनेको सिर्फ जग्गा होइन, यो एउटा होइन freedom to assemble peacefully without arms, freedom to form unions and association पनि हो। हाम्रो गुठी मुर्दा गुठीमा मान्छेले के गर्छ? चरालाई खुवाउने गुठीमा, त्यो अन्न खुवाउने गुठीमा मान्छेले के गर्छ? फुल फुलाएर त्यो डिस्ट्रिब्युट गर्ने गुठीमा त्यसले के गर्छ? धारा बनाएर त्यो धाराको पानी खुवाउने गुठीमा के गर्छ? यो सिर्फ जग्गाको होइन। यदि ल मानौ तपाईँको भन्नुहोस्, मलाई त अलिकति इम्पोजिसनै लाग्यो थारूजी दाई, किनभने तपाईँले यहाँको आदिवासीको सेन्टिमेन्ट नबुझिकन पहिलाको इम्पोजिसन गरेको लसँग बेस राखेर कुरा गर्नुभएको छ। We are in federal democratic country. We have every right to challenge Every anomalies of this constitution. यहाँ हेर्नुहोस्, एभ्री पोइन्ट। हामीलाई यो गुठी भनेको just it's not just a land, it's also about freedom of union. यो भनेको बेसिक अधिकार हो। हामीलाई नेवारहरूलाई कसरी एक ठाउँमा राखेको छ, हरेक नेवाको गुठी छ, एउटा मात्र होइन, सयौँवटा छ। कोही मुर्दा गुठीमा छ, कोही कुकुरलाई खुवाउने गुठीमा छ, कोही धाराको बनाउने गुठीमा छ, कोही मन्दिर सफा गर्ने गुठीमा छन्। हामीले त्यो जग्गा पाउनुपर्छ भनेर छैन। उहाँले भनेको माने, ल 30% दिएर त्यो रैतानी गरेर त्यो जग्गा लियो, त्यो मान्छेले पाइयो। अनि त्यो मान्छेले कति वर्ष फेरि फेरि त्यो 50% कि त्यो 70% फेरि रैतानी गर्छ नि, फेरि अर्कोले त फेरि मै कायम गर्छ नि, गर्दैन? त्यो गुठीले कसरी कमाउँछ, कसलाई दिन्छ त्यो जग्गा, यदि जग्गा हो भने?
कार्यक्रमको लगभग म समापनमा छु। अब अन्तिममा चाहिँ हुनुपर्छ के गर्नुपर्छ अब?
होइन, नेवाहरू यहाँको बुद्धिजीवी गुथियारहरू नेवाहरू सबै राखेर यहाँको छलफल यहीँ गर्नुपर्छ, थारवानको छलफल थारवान नै गर्नुपर्छ। किनभने यो विशुद्ध डिफ्रेन्ट इस्यु हो। हामी उहाँहरूको प्रब्लम बुझ्छु, उहाँहरूको एभ्री राइट्सको लागि एडभोकेसी गर्छु, होइन? तर हामीलाई पनि इम्पोज गर्नु भएन। यो त मलाई त यस्तो लागिसक्यो जातीय दण्ड आउला जस्तो लागिसक्यो, किनभने भूमिको सह अधिकारमा जातीय दण्ड पहिला पनि भएको छ, इतिहासले रेकर्ड गरेको छैन, म रिसर्च गर्दैछु। नेवारहरूलाई नरसंहार गरेको धेरै जग्गा छ, त्यसमा पनि रिसर्च गर्दैछु। तर धेरैजना मान्छे 20-30 वर्षमा आएर यहाँ नेवाको नजाने मान्छेले यहाँ इम्पोज गर्दैछ। पहिला बुझ्नु, यहाँ इतिहास पढ्नु, यो इतिहास पनि यति फ्याब्रिकेटेड छ, यति फ्याब्रिकेटेड छ, यो छ नि शासक वर्गलाई पोसाउने मात्र छ। अहिलेको शासक वर्ग यस्तो छ पनि तिनीहरूको छ नि मेन्टालिटी, प्रिकन्सिभ नोसन नेवाहरूप्रति यति नेगेटिभ छन्, यति नेगेटिभ छन्, किन होला? नेवाको बेसिक अधिकार छैन, यही भूमिमा बसेर हाम्रो भाषा छैन, हाम्रो।
बेस, म कार्यक्रमको लगभग अन्तिममा छु। अन्तिममा अब यहाँबाट मैले जान्न चाहेँ, उहाँले धेरै कुरा उठाउनु भएको छ, कतै न कतै त्यो गुठीहरूको कुरा आउँदै गर्दाखेरि त्यहाँ चाहिँ उहाँहरूको धेरै धार्मिक अनुष्ठानदेखि लिएर त्यो चाहिँ सरकारी पदाधिकारी त्यहाँ नियुक्त हुँदै गर्दाखेरि उनीहरूले कसरी चलाइदिने, मलामीको कुरामा छुट्टै गुठी छ, त्यो चाहिँ कसरी हुन्छ, होइन?
होइन, उहाँले
अन्तिममा निकै संक्षेपमा,
अलि कुरा मैले उहाँकै समर्थनमै कुरा गरेको हो। उहाँले अब कसरी कुरा बङ्ग्याउनु भयो, बुझ्नुभयो होइन। मैले सुरुदेखि के भन्दैछु भन्दाखेरि कुनै पनि जाति धर्म संस्कृतिमाथि यदि प्रहार भएको छ भने त्यसमा छलफल गरेर अगाडि बढ्न सकिन्छ, तर यसमा त्यो कुरा कहीँ पनि बोलेको देखिँदैन। उहाँले यो बुँदामा यहाँ बोलेको छ यसरी लेख्नुहोस् भन्नुभयो भने त्यो बुँदाको वकालत गर्न सकिन्छ, म भन्दैछु उहाँलाई। तर उहाँले जसरी जुन तरिकाले, मलाई थाहा छ गुठी धारामा छ, गुठी पर्वमा छ, गुठी चौरमा छ, होइन सबै ठाउँमा अस्पतालदेखि धेरै ठाउँमा उहाँहरूको गुठी छ र त्यो गुठीसँग काहीँ न काहीँ हाम्रो पनि भावनाहरू जोडिएको छ।
निकै संक्षेपमा, समय मसँग कम छ।
तर कुरो के छ भन्दाखेरि अहिले पनि हामीले यो जुन किसिमबाट अहिले एउटा पोलिटिकल पार्टीको फोरम बन्दै गएको छ नि, सबभन्दा पहिला उहाँहरूलाई म अनुरोध गर्न चाहन्छु, तपाईँहरू कुनै पनि पोलिटिकल पार्टीको फोरम नबन्नुहोस्, तपाईँहरूको जायज माग राज्यले सम्बोधन गर्छ र मलाई विश्वास छ सम्मान्य प्रधानमन्त्रीज्यू युरोप भ्रमणबाट आइसकेपछि यदि साँच्चै नै उहाँले भने जस्तै यो बुँदा सच्याउनु पर्ने आवश्यक छ भने हामी यसमा बसेर यो कुरालाई सुधार गर्न तयार छौँ। यदि छैन भनेपछि त्यसलाई फेरि पनि हामी सोही ढङ्गले अगाडि बढ्न तयार छौँ।
हस् हस्, आजको चर्काचर्कीमा सहभागिता जनाइदिनु भयो कृष्ण गोपालजी, त्यस्तै गरी नारायण दुवैजनालाई धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
आजको लागि चर्काचर्कीलाई निर्धारित समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।